ल, रेकर्ड सुरु भयो। सबभन्दा पहिला यसको लागि सी ड्राइभमा जाने, म आजको चाहिँ युट्युबमा हालिदिन्छु, अनि त्यहाँबाट हेरौँ ल। अनि यसपछि गएर हामी ज्याममा जानु पर्यो होइन, अथवा यो ज्याममा डाइरेक्ट नगइकन हामीले यो एटम भन्नेबाट खोले पनि हुन्छ। मैले एटम भन्ने खोलेँ होइन, अथवा भिएस कोड, म एउटा टेक्स्ट एडिटर, हामी यहाँबाट पनि जान सक्छौँ सिधै। अब तिमीहरूले एटम र ज्याम दुईटा इन्स्टल गर्ने है, यो पछिसम्म अर्को सेमेस्टर पनि काम लाग्छ यो, किनभने हामीले प्रोजेक्ट एबाट गर्नुपर्छ। एकदम सजिलो छ, सजिलै हामी इन्टरनेटबाट डाउनलोड गर्न सक्छौँ। लेटेस्ट भर्सनको XAMPP भनेर हान्यो भने र एटम भनेर हान्यो भने दुइटै चाहिँ डाउनलोड गर्न सकिन्छ। यो अहिले चाहिँ हाम्रो एटम भन्ने खोलिरहेको छ है, यो चाहिँ हाम्रो टेक्स्ट एडिटर हो। यसलाई हामी नोटप्याडबाट पनि गर्न सक्छौँ, यहाँबाट पनि गर्न सक्छौँ। यो मेरो अरू प्रोजेक्टको फाइल हो, यसलाई मैले अहिले फालिदिएँ होइन, यसलाई चाहिँ मैले अहिले क्लोज गरेँ है त। अब यसपछि मैले यसलाई न्यू गरेपछि आफै खोल्छ होला। क्लोज अल ट्याब्स, अनि ओपन फोल्डर, अर्को नेक्स्ट फोल्डर ओपन गरेँ है त। ल, हामी यसलाई कुन फोल्डर ओपन गर्नु पर्यो? सी ड्राइभमा जाने, अनि त्यसपछि ज्याममा जाने है। अनि ज्याममा गइसकेपछि एउटा फोल्डर त्यहाँ बनाउनुपर्छ तिमीले, एसटी डक्समा जाने, अनि एसटी डक्समा हामीले टेस्ट भन्ने बनाएको थियो हो। यो टेस्ट भन्ने भित्र हेरौँ त के छ, यहाँ छ। यसलाई चाहिँ सेलेक्ट फोल्डर गर्ने, यो टेस्ट भन्ने फोल्डर ओपन गर्ने। अब मैले यो एटम खोलेपछि पहिलाको फोल्डर छ भने त्यो क्लियर हुन्छ। अब अर्को नयाँ फोल्डर ओपन हुन्छ। ल, यसरी हामी अहिलेसम्म हामीले टेस्टमा काम गरेको यो फाइलहरू छ है त। यसमा हामीले index.php भन्ने बनाएको थियौँ होइन, यसैमा काम गरौँ अहिले हामी, जुनमा गर्दा पनि हुन्छ। एक्सएलएसको पनि हामी गरिरहेको थियौँ। यो ट्याबहरू अहिले सबै बन्द गर्न सकिन्छ, यो पनि बन्द गरौँ। केही कन्फ्युजन भयो सोधिहालौँ है, यो सोध्न पाइन्छ। ल, अहिलेसम्म ठिक छ नि होइन? अहिलेसम्म मैले केही पनि गरेको छैन है, अहिलेसम्म मैले सफ्टवेयर मात्रै ओपन गरिरहेको छु। ज्याम भन्ने इन्स्टल मेरो अलरेडी छ। त्यसपछि मैले एउटा फोल्डर हामीले पहिले बनाएको थिएँ एसटी डक्समा, ज्यामभित्र, त्यो एसटी डक्सभित्र बनाएको फाइल फोल्डर मैले ओपन गरेँ एटम भन्ने सफ्टवेयरबाट, र यहाँ गएर मैले इन्डेक्स भन्ने पेजलाई अहिले ओपन गर्दैछु है। अब इन्डेक्स भन्ने पेजमा केही पनि छैन, यहाँ के छ त, इको गरेर welcome to PHP अस्ति हामीले गरेको जुन थियो नि त्यो मात्रै छ है त। अब हामीले यसमा भेरिएबल्सको प्रयोग गर्ने भनेको थियौँ। पिएचपी सुरु गर्दाखेरि जहिले पनि के गर्ने, यो एङ्गल what PHP लेखेर यस्तो यो ब्राकेट what PHP लेख्ने, यसलाई क्लोज गर्ने, अनि यो भित्र हामीले सिम्पल एचटिएमएलै लेख्ने हो पहिला होइन। एचटिएमएल लेखिसकेपछि यो भित्र हामीले इको गरेर यहाँ जे लेख्छौँ त्यो चाहिँ डिस्प्ले हुन्छ, र एचटिएमएलको ट्याग पनि हामी इकोभित्र राख्न सक्छौँ। अब यो नर्मल एचटिएमएल हो भने त हामीले यसलाई किन इकोमा राख्नु पऱ्यो र होइन, यसलाई हामी डाइरेक्ट यसरी राख्छौँ सिधै। अब यहाँ हामीले H1 भनेर प्रयोग गर्छौँ होइन, यसको लागि दुःख गर्ने परेन, इकोभित्र राख्नु परेन, यो H1 पनि हुन्छ, यो पनि चाहिएन। यो के भयो त, नर्मल एचटिएमएल नै भयो। अब यसलाई पिएचपीभित्र हाल्न पनि आवश्यक छैन, ठिक छ। यो त हाम्रो यतिकै काम गरिहाल्छ, किन पिएचपी चाहियो र? अब प्रोग्रामिङ गर्न मात्रै पिएचपी चाहिने हो, ठिक छ। तर अहिले अब यसलाई चाहिँ सेभ गरौँ र यो पेजलाई अब रन गरेर हेर्ने कहाँबाट त भन्दा ब्राउजर खोल्ने हामीले है त। Google Chrome, Internet Explorer, Microsoft Edge, Firefox के छ हामीसँग त्यो ओपन गर्ने, अनि त्यसलाई सुरु माथि गएर डबल स्ल्यास गर्ने, अनि लोकल होस्ट स्पेस नदिकन लोकल होस्ट गर्ने, अनि स्ल्यास गरेर हाम्रो टेस्ट भन्ने फोल्डरको नाम छ, अनि त्यसलाई इन्टर गर्ने। इन्टर गरेपछि त्यो पेज चाहिँ डिफाइन गर्नु पर्दैन, हामीले index.php भनेको छ भने त्यो पेज चाहिँ आफै ओपन हुन्छ सिधै। यो हाम्रो छ welcome to PHP भन्ने हाम्रो पेज छ, हामी यहाँ आइसक्यौँ होइन। अब यसमा आइसकेपछि अब हामीले यसमा अरू पिएचपीका कोडहरू लेख्नलाई जाँदैछौँ है त। अब यहाँसम्म क्लियर छ, एकदम क्लियर छ होला है। ल ठिक छ। अब यसपछि हामी भेरिएबल्सको प्रयोग गर्छौँ है त। अब हामीले पिएचपी कोड सुरु गर्नलाई what PHP लेख्छौँ र अनि क्लोजिङ गर्न पनि हामी यसरी क्लोजिङ गर्छौँ, ठिक छ। अब हामी यसमा पिएचपी प्रयोग गर्न सबभन्दा पहिला हामी डलर साइन प्रयोग गर्छौँ।
डलर हामीले कुनै एउटा भेरिएबल मानौँ, dollar x, dollar x equal to यहाँ चाहिँ तिमीले केही यहाँ चाहिँ देऊ, जस्तै तिम्रो कलेजको नाम देऊ, पोलिटेक्निक इन्स्टिच्युट है, इन्स्टिच्युट त्यो भनेर दियो। यसलाई सेमिकोलन गर। अब यो त मैले भेरिएबल्समा त डाटा स्टोर गरेँ। पिएचपी भनेको जहिले पनि हामी डलरबाट भेरिएबल सुरु गर्छौँ, सीमा जस्तो इन्ट एक्स हुँदैन। र यो मैले जे डाटा हालेँ यो के हुन्छ, त्यही नै बन्छ है त। अब स्ट्रिङहरू हाल्नको लागि सी प्रोग्राममा हामीले कता एरिया डिफाइन गर्नुपर्ने थियो, नम्बर अफ साइज डिफाइन गर्नुपर्ने थियो, यो केही पनि झन्झट छैन। अब यसको आउटपुट हेरौँ त के आउँछ, केही पनि आएको छैन। के देखिएको छ त? केही चेन्ज देखिएको छैन है। अब मैले भेरिएबलमा राखेको हो नि त यो, ठिक छ। अब यो भेरिएबल्सलाई मैले के गर्छु त, इको गरेर प्रिन्ट गर्छु। इको डलर एक्स गऱ्यो भने अब के हुन्छ, यो एक्सको भ्यालु चाहिँ डिस्प्ले हुन्छ। माथि चाहिँ हाम्रो welcome to PHP भन्ने छ र एचआर भन्ने पनि हामीले तानेका छौँ होइन। यसपछि मैले एउटा डलर साइन प्रयोग गरेर यसमा भ्यालु मैले जे राखेँ त्यो भ्यालु चाहिँ यहाँ डिस्प्ले भयो। अब भेरिएबल राखेको भ्यालु आयो नि त, नेपाल पोलिटेक्निक इन्स्टिट्युट भनेर आयो, ठिक छ। अब यो भेरिएबललाई मैले अब चेन्ज गर्नु पऱ्यो भने यहाँ गएर मैले चेन्ज गरिदिन्छु है त। यसमा गएर मैले चेन्ज गर्न सकिन्छ। अब यसमा नेपाल पोलिटेक्निक इन्स्टिट्युट ठाउँमा ल नेपाल पोलिटेक्निक कलेज भनेर लेखिदिएँ भने त्यो चेन्ज भएको जे छ त्यही नै आउँछ। यसलाई सेभ गर्ने, त्यसपछि रिफ्रेस गर्ने, गरेपछि के आयो, नेपाल पोलिटेक्निक कलेज भनेर आयो। पछि मैले भेरिएबलमा जे डाटा राखेको थिएँ त्यो डाटा डिस्प्ले भयो, ठिक छ। अब यसपछि मैले यसलाई के गर्न सक्छु, जस्तो हेडिङ राख्ने बेलामा मैले यहाँ यताबाट कोडिङबाट जे दिएको छु, जुन मैले दिन्छु त्यसैलाई जस्तो मैले H1 H2 भनेर डिफाइन गर्नु पर्यो। यो त हाम्रो डलर एक्समा त छ भने त्यतिखेर मैले यसलाई अब H2 राख्नु पर्यो भने यो इको गर्ने, अनि इको गरेर अब यहाँ डबल कोटभित्र राख्ने होइन, अनि त्यसपछि H2 भनेर डिफाइन गर्ने, ठिक छ। H2 भनेर लेख्ने, अनि यसलाई चाहिँ यहाँ डट गर्ने, यो डट गरेपछि कन्क्याटिनेसन हुन्छ है, दुईतिर यसरी डट गर्ने, अनि फेरि डबल कोट गर्ने, अनि यसलाई फेरि के गर्ने, H2 चाहिँ क्लोज गर्ने। अब यसमा हेरौँ त, यो इको भन्ने भित्र हामीले यहाँनिर जे लेख्यो त्यही आउँछ, तर मैले यो H2 लेखेँ भने यसलाई अब यो जुन डलर एक्स भन्ने छ यो भ्यालुलाई यसले के गर्छ, यसले हेडिङ टूमा कन्भर्ट गरिदिन्छ, यो HTML tag हो। र पछाडिकोलाई पनि यसले के गर्छ, हेडिङ टूमा चाहिँ यसले कन्भर्ट गरिदिन्छ। अब यसलाई सेभ गरेर हेरौँ है, सेभ त हामीले गरिरहनुपर्छ, अब हरेकचोटि गर्नुपर्छ र रिफ्रेस पनि गर्नुपर्छ। भनेपछि यो केमा आयो त, अब हेडिङ टूमा आयो, माथिको हेडिङ यस्तो भनेर आएछ। अब यो डाटा पनि आयो। अब हामी डाइनामिक बनाउन सक्छौँ नि त। अब यसरी हो पिएचपी प्रयोग गर्ने भनेको भेरिएबल्समा राखेपछि अब हाम्रो डाटा के भयो, डाइनामिक भयो, ठिक छ। अब यो त हामीले नर्मल एउटा स्ट्रिङ भेरिएबल राख्यौँ। अब जस्तो अरू प्रोग्रामिङ हामीले सीमा गरे जस्तै गरेर अरू प्रोग्रामहरू पनि हामी गर्न सक्छौँ। अब अरू प्रोग्रामको लागि हेरौँ है त। अब मैले यहाँ डलर ए भनेर डिफाइन गरेँ, डलर ए इक्वल टु
यसलाई स्टाइल गर्नुपर्छ सर।
15 गरेँ है। कसैले के भन्नुभएको छ? डलर बी इक्वल टु अनि 20।
यसलाई के स्टाइल गर्नलाई के गर्नु पर्यो फेरि?
हजुर,
पिएचपी मतलब त्यसलाई स्टाइल गर्नलाई के गर्नु पर्यो फेरि?
पिएचपीमा स्टाइल दिनु पर्यो,
अब मतलब पिएचपीमा भयो नि त त्यो, मतलब त्यो सिएसएस
सिएसएस एप्लाई गर्ने, सिएसएस एप्लाई गर्नु पर्यो। ठिक छ, ल त्यसलाई पनि अब यो हामीले अब एचटिएमएल त दियो, ठिक छ, मैले कुरो बुझेँ, एचटिएमएल त हामीले दियौँ होइन।
मतलब त्यो के अरे पिएचपीमा
अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, अब सिएसएस स्टाइल दिनु पर्यो है त। अब यसलाई सिएसएस स्टाइल दिँदाखेरि हामीले अनलाइन दिने भने यहीँ अन the spot, जस्तो H2मा हामीले यसरी स्टाइल ट्याग हाल्न सक्छौँ। यसमा स्टाइल इक्वल टु अब यसमा सिङ्गल कोट गर्ने, त्यो डबल कोट छ भने सिङ्गल कोट हाल्ने होइन।
त्यो सिएसएसको नै सिन्टेक्स लाग्छ होइन?
कलर एक्सको काम के हो सर? म अलिक
त्यो ब्याकग्राउन्ड कलर यस्तो गर्ने है त, यस्तो डाइरेक्ट दिने है। ब्याकग्राउन्ड कलर मैले यसमा के दिएँ त, अब ब्लू भनेर दिएँ हो, यसरी ब्याकग्राउन्ड कलर ब्लू यस्तो दिएँ, ठिक छ। अब यो यसमा डबल कोट छ भने भित्र सिङ्गल कोट हाल्नुपर्छ है, फेरि त्यो भित्र डबल कोट हाल्यो भने बिग्रिन सक्छ। यो मैले यो इनलाइनको तरिका भयो है त। अब त्यो पनि यसलाई पनि टेस्ट गरेर हेरौँ एकचोटि। इनलाइनको तरिका भयो, ब्याकग्राउन्ड कलर आयो। अब ब्याकग्राउन्ड कलर चाहिँ यसको के आयो त, ब्लू आयो। ब्लू आयो भने अब यसलाई हामीले टेक्स्ट कलर पनि दिन सक्छौँ। टेक्स्ट कलर दिनको लागि कलर गर्ने अनि व्हाइट गर्ने है त, अनि यसलाई सेमिकोलन गर्ने।
अब यो चाहिँ भयो हाम्रो के भयो त इनलाइन प्रयोग गर्ने तरिका भयो। सिएसएस पनि आयो, ठिक छ। पिएचपी भित्र हामीले सिएसएस पनि प्रयोग गऱ्यौँ, यो इको गरेर यो डलर एक्सको भ्यालु त यहाँ छँदैछ होइन, यसको डाटा त यसले लिन्छ यहाँ। अब यसलाई हामीले एचटिएमएल ट्याग प्रयोग गऱ्यौँ, तर अब यो सिएसएस हाम्रो के भयो त इनलाइन सिएसएस भयो। अब हामीले इनलाइन प्रयोग नगरिकन अब हामी चाहिँ जस्तो डिफाइन गर्ने, जस्तो हेडिङमा डिफाइन गर्ने अथवा अरू ठाउँमा डिफाइन गर्ने गर्न सकिन्छ है त। त्यसको लागि हामीले यहाँनिर यस्तो गरौँ, स्टाइल भनेर लेखौँ, STYLE style, अनि त्यसपछि यसलाई फेरि स्टाइल भनेर गरौँ है।
हेडिङ बाहिर भयो।
अब यसलाई चाहिँ हामीले माथि राखौँ, किनकि यो इनलाइन भनेको त्यति राम्रो मान्दैन है इनलाइनलाई। त्यही भएर हामीले कमसेकम अन पेज अथवा अरू पनि रेफरेन्स लिन सक्यो। अन पेज भएपछि त अर्को पेजबाट रेफरेन्स लिन सकिहालिन्छ, त्यो नसकेको कुरो भएन है। यस्तो गरौँ अनि यसलाई चाहिँ हामी यहाँनिर पेस्ट गरौँ। अनि यो गरिसकेपछि अब यो कलर त हामीले दियौँ, तर के को कलर दियौँ त? अब यो हामीले H2 को कलर दियौँ है। H2 भनेर यस्तो ब्राकेट गरौँ, त्यसपछि यसलाई चाहिँ हामीले एक्स गरौँ, ठिक छ। अब यो गर्दै पनि भयो। अब यो गरेर मैले केही चेन्ज गरेर हेरौँ अब यसमा है। जस्तो मैले व्हाइट भनेर राखेँ यसमा, कलरमा अब म अर्कै राख्छु, कलरमा ब्ल्याकै राखिदिन्छु फेरि, ठिक छ। अनि यसको ब्याकग्राउन्ड कलरमा मैले येलो राख्ने है त, YELLOW yellow. यसलाई कपीमा तिमीले टिपिहाल्यो भने पनि सहिलो हुन्छ अहिले पछि प्र्याक्टिस गर्नुलाई सँगसँगै, ठिक छ, प्र्याक्टिकलको लागि। यसलाई यस्तो गरी आयो नि त, ठिक छ। यसरी पनि गर्न सकिन्छ। अब अर्को पनि तरिका छ। अब यो चाहिँ अब यसलाई हामीले पेज बनाएर .css फाइललाई लिङ्क गरेर पनि राख्न सकिन्छ होइन। त्यो हामीले पहिला HTML मा जसरी लिङ्क राखेको थियौँ सेम त्यसरी नै लिङ्क राख्न सकिन्छ। अब यो भएपछि त सकियो। अब यो H1 H2 को लागि इफेक्ट,
त्यो के अरे त्यो स्टाइल चाहिँ स्टाइल मतलब त्यो केस मतलब उस भन्छ नि त होइन, त्यो हेडिङको तल हो कि मतलब भित्र छैन होइन त्यो स्टाइल अनि तर पनि काम गर्यो होइन।
ए सरी सरी सरी, यो चाहिँ भित्र राख्नुपर्छ है, बाहिर पनि यसले काम गरिरहेको छ, तर राख्नुपर्ने यो भित्र है, यहाँ चाहिँ राख्नुपर्छ।
केस सेन्सिटिभ भित्र राख्नु पर्यो होइन।
यसले सबैले गर्छ होइन, अहिले काम त गरिरहेको छ, ठिक छ।
अनि एक्सटर्नली फाइलमा पनि काम गर्छ होइन सर?
हजुर, एक्सटर्नल पनि काम गरिहाल्छ। तिमीले अब एक्सटर्नल यसमा त्यो एक्सटर्नल कनेक्सन गरिदियो भने त्यो फाइलको नाम राखेर कनेक्सन गरेर त्यसले पनि काम गरिहाल्छ है त।
ए,
अब अर्को पनि म तिमीलाई तरिका गराउँछु यो स्टाइलभित्रै। अब अर्को जस्तो हामीले डट गरेर स्पेसल हेडिङ राख्नुपर्ने छ यसरी हो, डट हेडिङ भनेर राख्नु यसरी। अनि यसको लागि चाहिँ हामीले कलर छुट्टै राखौँ हो। कलर अहिले एकछिनलाई हामी जुनै पनि कलर राखौँ, जस्तो टेक्स्ट कलर भनेको ब्लू राख्ने मैले होइन। अनि ब्याकग्राउन्ड कलर कस्तो होला, ब्याकग्राउन्ड ब्लूमा कस्तो सुहाउँछ, व्हाइट कि के, व्हाइट त पहिले व्हाइट भयो हुन्छ। ब्लूलाई येलो राख्नु, ब्लूलाई ग्रिन राखेर त कस्तो देखिन्छ थाहा छैन, त्यस्तो भयो भने यो मैले राखेँ। अब जस्तो मैले यो H2 भनेको त सिधै मैले HTML को रेफरेन्स दिएँ CSS राख्दाखेरि हो, H2 भनेर भने। अब यो चाहिँ मैले के गरेँ त, अब यसमा चाहिँ मैले यहाँ चाहिँ H2 मा केही डिफाइन गर्न परेन है त, यहाँ आएर यसको H2। अब मैले यहाँनिर जस्तो मलाई यो तलको हेडिङ भन्ने चाहिँ इफेक्ट एप्लाई गर्नु छ, डट डट गऱ्यो भने त त्यो के हुन्छ, यहाँ चाहिँ हामीले क्लास भनेर दिनुपर्छ होला सायद है। यहाँनिर गएर तिमीले क्लास गऱ्यो भने CLASS class equal to अनि त्यहाँभित्र माथिको नाम दियो हेडिङ। अब यसलाई डबल कोट नराख, सिङ्गल कोट राख होइन, अनि हेडिङ भनेर दिएको छ। अब यसरी दियो भने चाहिँ तिम्रो के हुन्छ, अब यसमा इफेक्ट चाहिँ देख्नुपर्छ है त। ल सेभ गर, सेभ गर, यसरी गर, देखियो होइन। कलर चाहिँ ऊ आयो नि त, कलर ब्लू ग्रिन देखिएन कि हो, ब्याकग्राउन्ड कलर देखिएन है त। यो कलर चाहिँ ब्लू चाहिँ देखियो, यो ब्याकग्राउन्ड यहाँ बिग्रेको रहेछ
त्यो बिग्रियो ब्याकग्राउन्ड।
ब्याकग्राउन्ड कलर। अब ग्रिन पनि देखिन्छ हेरौँ है, ल ग्रिन पनि देखियो। अब हामीले यसरी यो दुई तिनवटा तरिकाबाट सबभन्दा सजिलो इनलाइन लाग्छ इनलाइन गर, होइन भने तिमीले यसरी सिधै HTML को रेफरेन्स दिएर पनि गर्न सक्छौ, नभए आफूले अब फेरि डट गरेर पनि दिन सकिन्छ यसरी। यो डट गऱ्यो भने चाहिँ यहाँनिर गएर क्लास भनेर कल गर्नुपर्छ CSS को होइन, यसलाई CS class call गर्नुपर्छ। अब होइन भने तिमीलाई यो झ्याउ हुन्छ डट दिन भनेदेखि अब यसलाई चाहिँ तिमी हटाइदेऊ सिधै। यसरी एटलिस्ट यति चाहिँ जान्नु पऱ्यो है, त्यो डट नगरे पनि डट अलि एडभान्स तरिकाले हो, त्यसको पनि आफ्नो काम लाग्छ। यसरी हटाइदियो भने यो सबै H2हरू एउटै हुन्छ, यसरी आउँछ है। र यसलाई कपी गर्नुपर्छ, टाइम दिउँ एकछिन कि पछि भिडियो हेरेर गर्छौँ, भिडियो हेरेर गर्दा नि हुन्छ है। अहिले फेरि हामीलाई टाइम फेरि लस हुन्छ नि त, तर अहिले कुरो मात्रै बुझ्नु पऱ्यो।
यो चाहिँ आज हामीले खास भेरिएबलको मात्रै गर्नुपर्ने हो, तर यसमा के आयो त भन्दाखेरि यसमा पिएचपीसँग हामीले सिएसएस र एचटिएमएल पनि इन्क्लुड गरेको भन्ने जान्छ टपिक। अब हामी फेरि भेरिएबलमा हो है त। मैले यसलाई फोकस गर्न खोजेको त होइन, तर यो पनि गर्न सकिन्छ भनेर मैले गर्न खोजेँ। अब मेन अब हामी प्रोग्रामिङतिर आउँ। अब यहाँ आएपछि अब डलर एक्स भयो, ठिक छ। अब dollar a equal to कुनै भ्यालु राखेँ मैले है, केही छ भने फेरि पनि सोधिहाल, अघि भाइले सोधे जस्तै। डलर बी इक्वल टु 15 यो छ होइन। अब मैले डलर सी इक्वल टु मैले ए प्लस बी गरिदिएछु, कुनै डाटा टाइप डिफाइन गर्नु परेन। अब यसमा चाहिँ गएर हामीले के लेख्न सक्छौँ त, अब यो एच टूमा एच टू छँदैछ, यहाँ चाहिँ the sum भनेर लेख्ने हो। कति सजिलो छ कि यो the sum of भन्ने, अनि यहाँ चाहिँ के राख्ने, सीको भ्यालु राखिदिने। राखेपछि के आयो अब यहाँ, अब यसलाई चाहिँ तिमीले के गर त, यसरी सेभ गर, ठिक छ। अनि सेभ गरेपछि रन गर, रन गरेपछि यहाँ warning use of constant a a in future version of PHP। यो भर्सन चाहिँ यसले के भन्यो, constant b numeric value encounter sum of equal to 0 भन्छ है त। Line use of undefined constant a, एकैछिन है, यसलाई 12 राखिदियो भनेदेखि यसले चाहिँ यस्तो गर्नुपर्छ।
त्यहाँ डलर साइन युज गर्नुपर्छ जस्तो छ क्या।
ए ठिक ठिक ठिक, तल डलर साइन, ठिक ठिक, यो डलर प्रयोग गर्नु पऱ्यो है, किनभने यसले बुझ्दैन नि त यो।
त्यो त उस भयो के अरे स्ट्रिङ हुन्छ।
सही सही ठिक सम्झायो है त। अब हामी किनकि यो डलर ए नै प्रयोग गर्नुपर्छ, यो भेरिएबल हो भन्नको लागि यसले ए मात्रै भनेर बुझ्दैन है। Dollar a dollar a plus dollar b सबै ठाउँमा डलरै प्रयोग गर्नुपर्छ, मतलब त्यो भेरिएबल भन्ने बुझ्दैन। ल sum of two numbers equal to 27। अब यहाँ यसरी लेखौँ सम अफ यो this यो भनेर राखौँ है त। अझै sum of A dot dot भनेर राखौँ यसरी, सम अफ डलर ए फेरि डबल कोट एन्ड फेरि डट डट डलर बी फेरि डबल कोट। हेर्नुहोस् है, यो राम्रोसँग बुझ्नुहोस्, इक्वल टु यो लाइन बुझ्नुभयो भने तपाईँले कसरी चाहिँ हामीले पिएचपी र एचटिएमएललाई प्रयोग गर्ने भनेर बुझिन्छ। ल हेर्नुहोस्, त सम अफ 12 एन्ड 15 हो, स्पेस भएन, अनि अगाडि त स्पेस दिनुहोस् है यसरी। ल यसलाई राम्रोसँग बुझ्नुहोस् है, यो एकचोटि दुईचोटि हेर्नुहोस्। यो the sum of a equal to 12 and b, the sum of 12 and 15 equal to 27 भनेर आएछ, ठिक छ। अब हामीले इन्टर गरेको ए को भ्यालु this छ, a equal to this, b equal to this अनि सी इक्वल टु this भनेर देखाउन पनि सकिन्छ। यो यसरी एक लाइनमा देखायो होइन, उसले इनपुट गरेको भ्यालु पनि देखाइदिने र आउटपुट पनि देखाइदिने। यो एक लाइनमा यसरी गर्दाखेरि यहाँनिर हेर्नुहोस् त डटको प्रयोग भएको छ नि, यो डबल कोट भनेको म्यासेज भयो, the sum of भन्ने भयो होइन, अनि यसलाई डबल कोट क्लोज गरियो। त्यसपछि यहाँनिर डट हाल्यो, यो डट र यो डटले के गर्यो भन्दा यो हाम्रो एचटिएमएल कोडलाई र पिएचपीलाई कम्बाइन गर्छ यसले है। डलर ए को ठाउँमा ए को भ्यालु आउँछ, अनि फेरि हामीले के गर्नु त, यसलाई डट डटले घेरिसकेपछि बाहिर फेरि अब डबल कोट एन्ड भन्ने म्यासेज चाहियो, यो फर्स्ट भ्यालु एन्ड अनि सेकेन्ड भ्यालु है। त्यसपछि हाम्रो दोस्रो भ्यालु भने के हो त, डलर बी छ, यो भ्यालु इक्वल टु फेरि यो भनेर गरौँ। यसमा झुके सर हेर्दाखेरि ए यो डट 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 दिइरहेछ, डबल कोट दिइरहेछ, के हो के हो भन्ने जस्तो हुन्छ है। त्यस्तो आत्तिने होइन, यो म्यासेजलाई डबल कोट दिने अनि म्यासेज पछि अब पिएचपी प्रयोग गर्नु छ भने डट डटलाई भित्र पिएचपी कोड राख्ने है, अनि फेरि यता जाने अनि यो एन्ड गर्ने अनि फेरि यहाँ डट डटभित्र पिएचपी कोड राख्ने, अनि फेरि यहाँ इक्वल टु म्यासेज दिने, फेरि डट डटभित्र फेरि पिएचपी कोड राख्ने है। यस्तो गऱ्यो भने चाहिँ तर इकोभित्र यस्तो हुन्छ, फेरि यसलाई प्रयोग गर्न सकिन्छ। अब यसमा चाहिँ अब जस्तो भ्यालुहरू इनपुट जुन टेक्स्ट बक्समा हुन्छ नि, अब टेक्स्ट बक्सको भ्यालु इनपुट गरेर चाहिँ म तिमीहरूलाई भोलि सिकाउँछु। आज चाहिँ हामी यत्तिकै नर्मल प्र्याक्टिस गर तिमीले होइन, किनकि एकैचोटि धेरै कुरा सिक्दाखेरि तिमीलाई लफडा हुन्छ। पहिला आज नर्मल तरिकाले यो गर, आफैले भ्यालु दिएर गर है। जस्तो अब तिमीले यसमा सम निकाल्ने अनि त्यसपछि फङ्सन के हामीले सी प्रोग्राममा गरेको थियो नि, जस्तो चाहिँ अब कुनै नम्बर इन्टर गरेर त्यसको मल्टिप्लिकेसन टेबल देखाउने, फ्याक्चुअल भ्यालु निकाल्ने होइन, अनि त्यसपछि गएर अरू म नभए एउटा दुईवटा प्रोग्राम लेखिदिउँला, त्यो तिमीले गरेर जस्तो इफ कन्डिसनहरू लगाउन सक्छ नि त यसमा।
अन्त इफको बारेमा कुरो आएको छैन, तर अहिले चाहिँ नर्मल अपरेसन गर्दा नै हुन्छ। अब इफको त पछि आउला सायद है, यो कन्डिसन पछाडि छ, ठिक छ। अहिले चाहिँ त्यसो भए त्यो नर्मल म्याथमेटिकलको मात्र यस्तो फर्मुला बेसको प्रोग्रामहरू अहिले चाहिँ गर्ने, जस्तो एरिया अफ सर्कल होइन, अब एरिया अफ रेक्टेङ्गल, यसमा त फर्मुला मात्र लगायो हुन्छ नि त, तर यो चाहिँ तिमीले गर्न सक्छौ। अब यसलाई अलिकति यो डिस्प्ले गर्दा अलिक राम्रो देखिएन। अब ए को भ्यालु यो छ, बीको भ्यालु यो छ भनेर देखाउनु पऱ्यो है त। मैले यहाँ इको गर्छु, सबै एकै लाइनमा लेख्दा अलिकति ठिक छ। अब the value of A equal to फेरि के गर्ने, डट डटभित्र डलर ए हाल्ने, ठिक छ। अब यसलाई अर्को लाइनमा जानु पऱ्यो, फेरि नेक्स्ट लाइनमा। नेक्स्ट लाइनमा जानलाई यहाँ के गर्ने, पिआर भनेर प्रयोग गर्ने, ठिक छ। यो हाल्ने हो त। त्यसपछि यसलाई फेरि कपी गर, कपी गरेपछि equal the value of B, बीको value यो भयो, बीको भ्यालु यो भयो होइन। र फेरि बिआर गर्ने, त्यसपछि सरी, अनि यहाँनिर चाहिँ के गर्नु पऱ्यो, सम भनेर निकाल्नु पऱ्यो है त। Sum of numbers equal to, अब डाइरेक्ट यसमा अरू केही लेख्नु परेन, यो सीको भ्यालु मात्रै दिँदा भयो नि त अब है। यसरी यो भ्यालु दिने, यो भ्यालु दिने, चाहिँ यस्तो क्लोज गर्ने है त। यो गर्ने the value of A, A को value 12, the value of B, B को value 15, the sum of numbers भनेर यसलाई अलिकति हाइलाइट गरेको भएर यो आएको छ। यसलाई नर्मलै यहाँ लेख्न पनि सकिन्छ। यसरी चाहिँ डिस्प्ले गराउने है त, ठिक छ। म तिमीहरूलाई आजको त्यो जुन हामीले भेरिएबल्स भन्ने पढ्यौँ, त्यो भेरिएबल्सबाट पढेकोमा एउटा दुईवटा क्वेसन्सहरू लेखाइदिन्छु है त यहाँ। यो भेरिएबल्सबाट है, जुन हाम्रो असाइनमेन्टमा पनि होला यहाँ नभए। यो फाइल डाउनलोड गरिसकेछौ? यो टु लेसनको डाउनलोड गरेको गरेन? यहाँनिर चाहिँ अब यो फाइलमा पठाइदिन्छु है त, ल्याब एक्सर्साइज, यो लेसनको ल्याब एक्सर्साइजमा त्यो exercise 1 number, write PHP program यसलाई कपी गर्ने है, to enter, to find, enter नभन्नु अहिले, to find the value of, direct length र पेजको भ्यालु आफूले दिने, to find the value of rectangle, है। त्यस्तै अर्कोमा चाहिँ PHP program to find the area of, to find the value of rectangle, होइन, to find the area of rectangle, to find the area of circle, circle. अर्कोमा find the volume of cuboid, है। अनि अर्को क्वेसनमा प्र्याक्टिस जति धेरै त्यति राम्रो है त। To find the simple interest, simple interest, त्यसपछि टु कन्भर्ट the, अब एउटा लास्ट है, यो पाँचवटा प्र्याक्टिस गर्ने, convert the centigrade value into Fahrenheit value of temperature है। ल यदि तिमीले गर्यौ भने भेरिएबलको बारेमा मजाले बुझ्छौ है त यसमा। ल, सबैले यो चाहिँ देखिरहेको छौ नि, यो मैले जुन टाइप गरेको क्वेसनहरू, यसलाई चाहिँ तिमी आफैले चाहिँ गर्नु। अनि अब यसमा चाहिँ हामीले भोलि यसलाई अझै परिष्कृत गर्छौँ। भोलि पनि प्रोग्राम गर्छौँ यिनैबाट। भोलिको प्रोग्राम हामी के गर्छौँ त भन्दाखेरि जस्तो भ्यालु इनपुट टेक्स्ट बक्सबाट हालेर कसरी गर्ने। अहिले त हामीले सिधै गरिरहेछौँ होइन, डाइरेक्ट भ्यालु हालिरहेछौँ, तर टेक्स्ट बक्सबाट कसरी हाल्ने होइन, टेक्स्ट बक्सबाट हालेको भ्यालुलाई कसरी सर्भरमा जान्छ अनि सर्भरबाट गर्छौँ। हुन त हामीले जाभास्क्रिप्टबाट पनि गर्छौँ, जाभास्क्रिप्टबाट पनि गर्न सकिन्छ होइन, तर पिएचपी प्रोग्राम भएको भएर पिएचपीबाटै कसरी गरिन्छ सर्भर साइडबाट त्यो पनि हामी गर्छौँ। र केही छ यसमा सोध्नुपर्ने, यो गर्न सकिन्छ नि होइन। आज चाहिँ आफैले सिधै भ्यालु दिने, एलको भ्यालु बीको भ्यालु आफै दिने, अनि एरिया निकाल्ने, सर्कलको भ्यालु आफै दिने, एरिया निकाल्ने, भोल्युमको भ्यालु, यसको फर्मुला त आउँछ नि सबैलाई। A equal to L into B छ है।
सर्भर साइडको इक्जाम्पल दिएपछि राम्रो हुन्छ।
यो चाहिँ एल इन्टु बी छ। अनि त्यसपछि यसमा A equal to pi r square छ, पाई इन्टु आर इन्टु are छ होइन, नर्मलै छ। अब यसमा पनि V equal to L into B into H छ, बी इन्टु एच छ है। यसको फर्मुला जस्तो यसको पनि I equal to interest equal to PTR upon PTR होइन स्ल्यास 100 छ। तिमीहरूले धेरैले गर्न सक्छौ। अब यो अलिकति नर्मल विद्यार्थीलाई पनि हेर्नु पऱ्यो, हामीले पढाउँदा होइन, सबैलाई हेर्नुपर्छ। यसको फर्मुला के छ? Fahrenheit equal to F equal to C centigrade plus 32 हो क्या होइन, 9/5 हो कि के हो, 5/9 हो कि 9/5 हो। अनि इन्टु यस्तो छ है, मैले बिग्रियो भने तिमी आफैले यसो चालु गर, 9/5 जस्तो लाग्छ मलाई। यही के छ भ्यालु अफ this सबैलाई फर्मुला तल लेख्नु, एफ इक्वल टु होइन यो छ फर्मुला
त्यही 9.5 बाई के अरे
9/5 हो कि जस्तो लाग्छ है। मैले यसमा कन्फ्युज छु, फर्मुला केही फरक परेन, तिमीले आफैले सर्च गरेर ल चाहिँ फर्मुला राख्न सक्छौ। अब गर्ने तरिका त थाहा भयो, एउटा पेज बनाउने, अनि यो पेजमा चाहिँ अब तिमीले पेज बनाउँदाखेरि यो फरक फरक बनायो भने यहाँ टेस्ट गर्ने बेलामा यहाँ चाहिँ एरिया अथवा सबै एकै ठाउँमा गर्दा नि हुन्छ, माथि तल तल गर्दै गए पनि हुन्छ होइन। अब फरक फरक पेज बनाउँछौ भने पनि हुन्छ, नभए एकै ठाउँ बनाइदियो। यसमा माथि चाहिँ एरिया अफ रेक्टेङ्गल भनेर लेख, यो निकाल, अर्को लेख, अर्को निकाल, अर्को लेख, अनि अर्को निकाल है त। सबैको भ्यालु यसरी पेज आउँदा ढङ्ग आओस्। अब यो चाहिँ हाम्रो स्ट्याटिक जस्तो भयो, तर अब हामी भोलि चाहिँ के गर्छौँ त भन्दा इनपुटबाट भ्यालु लिएर युजरको भ्यालु लिन्छ अनि सर्भरमा लगेर प्रोसेस गरेर फेरि युजरलाई डिस्प्ले गरेर देखाइदिन्छ। यही भेरिएबल सिक्दाखेरि हामी त्यो सिक्यो भने पछिल्लो सम्मलाई काम लाग्छ बेसी कुराहरू है त। अनि त्यसपछि बल्ल त्यसको ल्याब रिपोर्ट बनाउनु, आजको ल्याब रिपोर्ट बनाउनु परेन, भोलिको चाहिँ ल्याब रिपोर्ट बनाउनुपर्छ है। आज अलि इन्कम्प्लिट छ त्यही भएर।
हामी अहिलेसम्म सर कतिवटा ल्याब गरे सर?
ल्याब हामीले अगाडि लेसन 1बाट दुईवटा ल्याब, अब यो थर्ड ल्याब हुन्छ है।